रोल्पामा 75 जना एचआईभी संक्रमित, जनप्रतिनिधिलाई भेदभाव अन्त्य गर्न विशेष अभिमुखीकरण। दर्शकवृन्द, एचआईभी सम्बन्धी लाञ्छना, स्टिग्मा र भेदभाव न्यूनीकरण गर्ने उद्देश्यले रोल्पामा जनप्रतिनिधिहरूका लागि अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। रोल्पा नगरपालिकाका प्रमुख सुरेन्द्र थापा घरतीको अध्यक्षतामा आयोजित कार्यक्रममा स्वास्थ्य कार्यालय रोल्पाकी अनिता पोखरेलले एचआईभी संक्रमणको अवस्था, रोकथाम तथा संक्रमितप्रति समाजको व्यवहारका विषयमा प्रस्तुतिकरण गरेकी थिइन्। स्वास्थ्य कार्यालयका अनुसार हाल रोल्पा जिल्लामा 75 जना एचआईभी संक्रमित रहेका छन् भने 14 जनाको मृत्यु भइसकेको छ। स्थानीय तह अनुसार सुनिल स्मृति गाउँपालिकामा सबैभन्दा बढी 13 जना, लुङ्ग्री गाउँपालिकामा 10 जना, रोल्पा नगरपालिकामा 9 जना, माडीमा 5 जना, गंगादेवमा 4 जना, त्रिवेणी र सुनसहरीमा 3-3 जना तथा थबाङमा 1 जना संक्रमित रहेका छन्। उनीहरू नियमित औषधि सेवन गरिरहेका छन्। कार्यक्रममा असुरक्षित यौन सम्पर्कबाट बच्ने, जथाभावी रगत तथा सुई सिरिन्ज प्रयोग नगर्ने र एचआईभी संक्रमित आमाले गर्भावस्था र प्रसुति समयमा स्वास्थ्यकर्मीको परामर्श लिनुपर्ने विषयमा विशेष जोड दिइएको थियो। साथै भारत तथा वैदेशिक रोजगारीबाट फर्किएका व्यक्ति र उनीहरूका परिवार संक्रमणको उच्च जोखिममा रहेको उल्लेख गर्दै समयमै जनचेतना फैलाउनु पर्ने आवश्यकता औल्याइएको छ। वक्ताहरूले एचआईभी संक्रमित व्यक्तिलाई अपहेलना वा भेदभाव नगरी नियमित उपचार, उचित हेरचाह र सामाजिक साथ पाएमा उनीहरूले लामो र स्वस्थ जीवन बिताउन सक्ने सन्देश दिएका थिए। कार्यक्रममा उपप्रमुख गीता आचार्य, प्रमुख प्रशासकीय अधिकृत गणेश घिमिरे, वडा अध्यक्षहरू, कर्मचारी, स्वास्थ्यकर्मी तथा विभिन्न सरोकारवाला निकायका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।